हाम्रो सिक्किम चाहिँ राज्य हुनुभन्दा अगाडि नै राजाको पालीमा बनेको हस्पिटल, नाम्ची डिस्ट्रिक्ट हस्पिटल चाहिँ राजाको पालीमा बनेको हस्पिटल थियो है। कहिले पनि यसलाई अपग्रेड गर्नु सोचेन पूर्व सरकारले। आउने बित्तिकै होइन, यहाँ हस्पिटल चाहिन्छ, एउटा राम्रो ठुलो हस्पिटल चाहिन्छ, जुन नाम्ची हस्पिटलले चाहिँ सोरेङ जिल्ला अनि गेजिङ जिल्लालाई पनि देखभाल गर्छ। यो ठुलो जग्गा छ, किनभने नाम्ची जिल्ला आफै ठुलो छ, त्यसपछि सोरेङ जिल्ला अनि तपाईँको गेजिङ जिल्लाको जम्मै बिमारीहरू चाहिँ नाम्चीमा आउँछन् रेफर भएर। तर त्यति बेला पुरानो हस्पिटल अहिले छ। हामीले इमिडिएटली 500, पहिला 300 बेडेड हस्पिटल थियो हाम्रो, पछि हामीले अपग्रेड गरेर यसलाई 500 बेडेड हस्पिटल बनायौँ। अनि यो कम्प्लिट हुन आँटेको छ, तपाईँ सबैजनालाई थाहा छ। अनि यसको शिलान्यास, यसको उद्घाटन है, शिलान्यास हामीले गर्यौं। यसको उद्घाटन चाहिँ हामी हाम्रो देशको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको बाहुलीबाट हामी मे महिनामा, उहाँ 21 तारिक मेमा आउनुहुँदैछ, 21 तारिक मेमा हामी भर्चुअली यसको उद्घाटन गर्छौँ। हामीले बिल्डिङ त बनाइसक्यौँ, यसको जम्मै सिभिल वर्कको पैसा पनि दिइसक्यौँ। भनेदेखि इक्विपमेन्ट किन्ने यसको जति पनि अब हस्पिटलमा त भएर भएन, पुरानो इक्विपमेन्ट राख्नु भएन, पुरानो जति चल्ने लान्छ, तर हामी नयाँ इक्विपमेन्ट किन्ने जम्मा 147 करोड रुपियाँ हामीले स्याङ्सन गर्यौँ, 147 करोड। र हामी टोटल सुपर स्पेसलिस्टहरू पनि, अब हस्पिटल बनायो, इक्विपमेन्ट पनि आयो, तर चलाउने भएन भने भएन नि त, फेरि गान्तोक नै जानु पर्यो भने भएन। तर हामी सुपर स्पेसलिस्टहरू पनि हामी यहीँ राख्छौँ। अब जम्मै विभागको है, तपाईँ कार्डियो होस् कि नेफ्रो होस् कि सबै, किनभने अब हाम्रो भाइ बहिनीहरूले पनि अब पढेर आउँदैछ, सुपर स्पेसलिस्टहरू भइरहेको छ, स्पेसलिस्टहरू धेरै छ। त्यसले गर्दा अब हामी मे महिनामा यसको उद्घाटन गर्छौँ हामी माननीय प्रधानमन्त्री महोदयकोबाट। अब यो हस्पिटल नै बनेपछि जम्मै बिमारी यहाँ आउँछ। अब बिमारी पो हस्पिटलमा बस्छन् त हौ एडमिट भएर, तर अरू त कहाँ बस्छ भन्नुहोस् त? होटेलमा बस्नु पऱ्यो कि परेन? खानु कहाँ पर्यो? बिमारीलाई पो खाना दिन्छ सरकारले पनि, तर जतिजना बिमारीसँग आउने त बजारमै किनेर खानु पर्यो। क्यान्टिन चल्छ, विभिन्न ड्राइक्लिन चल्छ, अब हेर्नुहोस् त ड्राइक्लिन चल्छ, सबै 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 कुराहरू चल्छ। तर यसको लागि चाहिँ तपाईँहरू अगाडि आउनु पर्यो नि। घरमा बसेर गनगन गर्दै बस्यो भने हुँदैन। तपाईँहरू आउनुहोस्, तपाईँलाई सहयोग गर्नको निम्ति हामी तयार छौँ। अनि अब के गर्ने? हस्पिटल सरेपछि के गर्ने त? अब तपाईँले सोच्दा होला के गर्छ भनेर, त्यसको प्लान हामीले बनाइसक्यौँ। अघि आउँदा आउँदै मैले इमिडिएटली फाइनेन्सको, हाम्रो फाइनेन्स सेक्रेटरी, चिफ एडमिनिस्ट्रेटर अनि क्याबिनेट सेक्रेटरी श्री पाठक साहबलाई भनेको छु, अब हाम्रो हस्पिटल सर्छ, त्यो सरेपछि नयाँ अस्पतालमा सर्यो, अनि यताको जुन टिबी वार्डलाई चाहिँ हामी राख्छौँ, किनभने हामी त्यहाँ टिबी वार्ड लान सक्दैन, टिबी वार्ड मात्रै माथि राख्छौँ। तर जुन अहिलेको पुरानो चल्दै गरेको अस्पताल छ, त्यो अस्पतालमा चाहिँ हामी डिएसी डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर हामी सार्छौँ। जम्मै जति पनि छ जम्मै यता सार्छौँ, सबै सार्छौँ। हाम्रो डिसी म्याडमदेखि लिएर जम्मै डिपार्टमेन्ट हामी है यता अहिलेको एक्जिस्टिङ जो छ अस्पतालमा हामी हस्पिटलमा सार्छौँ, सिफ्ट गर्छौँ। अब सिफ्ट गरेपछि के गर्ने त? फेरि तलको साइड बाँड्ने त हाम्रो कार्यकर्तालाई होइन, हामी नयाँ डिएसी डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर बनाउँछौँ एकदमै, किन यो पुरानो भयो है, अफिस यसो पुरानो भयो, पुरा टोटल हामी एकदमै राम्रो खालको बनाएर हामी यसै पालि धनराशि हामी छुटाउँछौँ। अनि नयाँ डिएसी बनाएपछि त्यहाँदेखि यताको है सर्छ, नयाँ डिएसीमा सरेपछि जुन चाहिँ अहिलेको पुरानो अस्पताल छ अहिले चल्दै गर्ने, त्यसमा चाहिँ हामी अघि हाम्रो सतीश चन्द्र राईज्यूले भन्नुभयो राम्रो भन्दा राम्रो सपिङ कम्प्लेक्स बनाएर हाम्रो बेरोजगारी भाइ बहिनी दिनुपर्छ भने हामी त्यो जग्गामा चाहिँ एकदमै राम्रो सपिङ कम्प्लेक्स बनाएर हाम्रो व्यवसायको लागि हामी दिन्छौँ। यो हाम्रो प्लान छ है। त्यो भयो, हामीले 500 बेडेड हस्पिटल निर्माण गर्दैछ। अनि तपाईँहरूलाई थाहा छ, हामी सरकारमा आउने बित्तिकै यो नाम्चीको जुन हनुमान मन्दिर छ अहिलेदेखि होइन, एसकेएम सरकार आएर मात्रै त्यो मन्दिर थिएन है, त्यो पहिल्यैदेखि उहिले जुगो जुगदेखि त्यो पूजा गर्ने आस्थाको जग्गा थियो है, हामीले आशीर्वाद माग्ने जग्गा थियो। तर कहिले पहिला बनेन, हामी सरकारमा आउने बित्तिकै मन्दिरको निर्माण भयो अनि यो निर्माण भएर उद्घाटन भयो। आज एकदमै राम्रो भव्य मन्दिर बनेको छ।